अरू कुरा अब आएको कुरामा मैले भन्ने कुरो हो, आएको थियो यहाँ, आएर गयो, तर कसरी भौतारिरहेछ यसरी। अब कि केटाकेटी मारेर म पनि मर्छु भनेर मर्नु नसकेर भौतारेको हो कि होइन, त्यो पनि हुनसक्छ।
तपाईँलाई जस्तो बिल
अब 30% अरूले मारेर अब एउटा युजको लागि त्यो पनि हुनसक्छ। अब यो चाहिँ कुरो चाहिँ अब तथ्य तथ्य एकदम अब त्यो त पुलिस प्रशासन अब त्यहाँतिरबाट
धेरै रहस्यमय छ तपाईँको होटलमा आएर होइन।
अचम्म मार्नु नै सबभन्दा ठुलो कुरो अचम्म होइन।
तर अब एउटा कुरा
एउटा आमाले बच्चा मार्नु त्यो नै ठुलो कुरो।
कति बोलेको यार डेली डेली कति बोल्छ क्या।
अब त्यो मार्नेले चाहिँ मोमो खानु ठुलो कुरो होइन होइन, त्यो पनि चिकन मोमो अझ मजाले होइन, चिकन मोमो खानु होइन
चिकन मोमो खाएको।
मासु खानु।
होइन। अब मोमोमा मोमो भनेर सोध्यो, अब चिकन मोमो भेज मोमो त्यो गरेन, हामीले बेच्ने चिकनै थियो, चिकनै दियौँ। चाहिँ त्यो भाइले मलाई फोटो पठाइदियो, 10 बजेर लगभग 51 मिनटमा फोटो छ। फोटो पठाइदिएपछि मैले फोटो हेरेपछि छर्लङ्ग भएँ, ठ्याक्कै मिलेको।
ठ्याक्कै उही हो त, तपाईँ ठोक्कै दिन सक्नुहुन्छ?
ठोक्कै चाहिँ दिन अब के सक्नु, दुनियाँको अब फेस मिलेको छ, हुलिया मिलेको छ, सबै कुरो मिलेको छ, त्यो भएको कारणले गर्दा चाहिँ त्यही हो भन्ने चाहिँ जानकारी दिन्छु म।
अनि त्यही हो भनेर चाहिँ क्या, जस्तो उनले के चप्पल
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। यति बेला मोरङको सुन्दर हरैचामा घटेको जुन एउटा दुःखद घटना छ, त्यो घटनाको हामी निरन्तर फलोअपमा रहेका छौँ। जुन दिन अस्मिता चाहिँ फरार भएकी थिइन् आफ्नो बच्चा लिएर, त्यसको भोलिपल्ट अस्मिताको दुईवटा बच्चाको चाहिँ शव केरा घारीको बगानमा भेटिएको थियो भने त्यही भेटिएको साँझ करिब 6:30 देखि 7 बजेको भित्र चाहिँ यही मालती माछा घर जुन देख्न सक्नुहुन्छ सुन्दर हरैचामै पर्छ र यहीँनिर चाहिँ अस्मिता स्वयं आएर एकदमै अतालिएको अवस्थामा र फोरै फोहोर लुगा भएको अवस्थामा आएर यहाँका होटेल साउजीलाई एक प्लेट मोमो, चिकन मोमो मगाएर खाएको र हतार हतार खाएर म चाहिँ एकदमै हतार छ भनेर उहाँले काउन्टरमा दिनुपर्ने पैसा पनि किचनमै गएर दिएर उनी यहाँबाट बेखबर भएको यहाँका जुन होटेल मालिक हुनुहुन्छ उहाँले बताउनु भएको छ।
बस्यो है, झ्याल साइडको कुर्सीमा बस्दाखेरि उसले अत्तालिँदै झ्यालबाट बाहिर हेर्दै प्लास्टिक हेर्दै गर्ने त्यस्तो वातावरणले बस्यो। अनि त्यसलाई गेस गर्नु भन्ने कुरो चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि म किचनमा थिएँ।
तपाईँले चाहिँ उहाँलाई किन नोटिस गर्नुभयो त?
रेस्टुरेन्टभित्रको कुरा चाहिँ अब सबै सामग्रीहरू भित्र हुन्थ्यो होइन। अब कि कतै ठुकाइ गर्ने हो कि होइन, केही गर्ने हो कि सामान झिक्ने हो कि भन्ने तरिकाले चाहिँ मैले वाच गरेँ। त्यो घटना भएको कुरो चाहिँ मलाई त्यतिखेर जानकारी थिएन।
त्यस्तो लागेको केही थिएन,
चप्पलसम्म चाहिँ पुगिनँ म, चप्पलसम्म चाहिँ हेरिनँ मैले।
त्यहाँ चाहिँ हेर्नु भएन त्यो भित्री कुरा र त्यो हेर्ने नै भएन।
हजुर हजुर भएन, आतिथ्य आएको होइन।
तर जे अलिक बसाङ बसाङ गर्दै आत्तिँदै आउनु भएको, त्यहाँदेखि कता जानुभयो
अब त्यहाँबाट यहाँ पैसा दियो काउन्टरमा, म पनि अरू कस्टमर थिएँ, म पनि एक्लै भएको कारणले गर्दाखेरि कता गयो निक्लियो होइन, कतातिर पूर्व पश्चिम कता गयो त्यो देखिनँ।
तपाईँले याद गर्नु भएन?
त्यस पछाडि चाहिँ याद गर्ने
यो
उहाँले अस्मिता नै हो भनेर 99% ग्यारेन्टी दिइसक्नु भएको छ। किनभने जुन दिन अस्मितालाई उहाँले हस्याङ फस्याङ गर्दै यहाँ आएर मोमो खाएको दृश्य अर्थात् त्यति बेलाको अवस्था र भोलिपल्ट जुन यही व्यक्ति हो जसले चाहिँ आफ्नो दुईवटा बच्चा लिएर बेखबर भएको थिइन् र बच्चा चाहिँ यति बेला मृत अवस्थामा भेटिएको छ, तर अस्मिता चाहिँ भने यति बेला बेखबर छिन् भन्ने समाचार सामाजिक सञ्जालमा आइसकेपछि उहाँले चाहिँ पुष्टि गर्नुभएको छ र यहाँका इलाका प्रहरी कार्यालयले पनि उहाँको चाहिँ बयान अर्थात् उहाँ चाहिँ यहाँबाट मुचुल्का उठाएर लगिसकेको छ। आखिर अस्मिता कहाँ गइन् त? उता बच्चाको शव भुइँमा लडिरहेको थियो भने यता अस्मिताले यहाँ आएर नास्ता बकैदा खाएर गएको कुरा रहेको छ र हामीसँग अन्तिमसम्म जोडिनुहोला, हामी यो घटनाको अन्तिम जरासम्म पुग्नेछौँ।
एकदम हतारिँदै नास्ता अर्डर, मोमोको अर्डर, पहिले मोमोको प्राइस सोध्यो होइन।
त्यो समय
मोमोको प्राइस सोद्धाखेरि मैले 120 भने, मलाई अलिक चाँडो छ, चाँडो गरिदिन्न भनेर भन्यो। चाँडो पनि भयो त्यतिखेर, अलिकति ढिलै हुन्थ्यो होला।
हजुर
अगाडि भर्खर जस्ट मोमो अर्डर गरेर अगाडि बस्ने एकजना अगाडि बसेर खाइराख्नु भएको थियो, अनि पानी पनि मजाले उम्रिरहेको थियो, अलिक चाँडै भयो हुन चाहिँ।
हजुर हजुर
अनि उसले खाँदाखेरिको पनि मैले वाच गरेँ, अलिक हतारिँदै खाँदै गरेर अनि छिटो छिटो निक्लेर गइहाल्यो होइन।
उनीहरूले त्यो यो हजुरले एकदमै छिटो छिटो
ऊ चाहिँ मोमो खाएर हतारिँदै त्यस पछाडि किचनमा आएर पैसा दियो मलाई 120 रुपियाँ।
चेनमा आएर उहाँले पैसा नि बोकेको थियो,
पैसा बोकेको थियो 120 रुपियाँ खुद्रा पैसा बोकेर किचनमा आएर पैसा दियो। ल दाजु हतार छ, म जान्छु, यो पैसा लिनु भनेर भन्यो। त्यस पछाडि देखेको थिएन, फर्स्ट टाइम देखेको।
तपाईँले पहिला पनि देखायो त्यो उनलाई, फर्स्ट टाइम देखायो। अनि जस्ट अनि
अनि त्यस पछाडि त्यसको ऊ हिँडेको लगाते 15-20 मिनट पछाडि उहाँको छिमेकी आउनुभयो यहाँ।
खोज्न
उहाँको छिमेकी हाम्रो राजकुमार भाइ भन्ने हुनुहुन्छ एकजना, यहाँ आइराख्नुहुन्छ मतलब यहाँ आइराख्नुहुन्छ नि त, उहाँ आइराख्नुहुन्छ, उहाँको छिमेकी भन्नुहुन्थ्यो होइन, उतातिरको छिमेकी अब भनेर यहाँ कुरा भयो होइन।
कसरी थाहा भयो तपाईँलाई उहाँको छिमेकी भनेर?
कुरा भइसकेपछि चाहिँ कस्तो भयो भने उहाँसँगको आज थकाइ लागेर आइयो दाइ भनेर भन्यो। उसले भनेपछि के भयो भाइ भनेर भने मैले, हाम्रो उसले आफै कुरा निकालेको, हाम्रो गाउँमा त एउटा आइमाईले चाहिँ बच्चा आफ्नै नानी बच्चा मारेर फरार छ, खोज्दा खोज्दा गरेर आएको, थकाइ लाग्यो भनेर भन्यो।
ए उसले आफै कुरा निकाल्यो। त्यो त भोलिपल्टको कुरा कि त्यही दिनको कुरा हो त नि?
त्यही दिनको कुरो,
अनि त्यही दिन हराएको दिनको कुरा हो त। अनि भोलिपल्ट भेट्यो भने बच्चा त
भोलिपल्टको
बच्चा भेटिएको दिनको कुरा
भोलि बच्चा भेटिएको दिनको
बच्चा भेटिएको दिनको कुरा गर्दै हुनुहुन्छ क्या?
ए भेटिएको दिनको कुरा गरे।
कुरो चाहिँ, भेटिएको दिनको कुरो जुन शुक्रबार साँझको कुरो होइन, साँझमा शनिबार
होइन, शुक्रबार, शनिबार।
त्यो त शनिबार साँझ भेट्यो हो नि बच्चा त।
चाहिँ शनिबार साँझको कुरो 6:30 बजे लगभग। अनि ऊ चाहिँ 7:15 बजे लगभग आएको थियो होला, 7, 7:15 बिचमा आएको थियो केटा चाहिँ है। आएर हजुर
त्यो एकछिन थोरै रोकेँ मैले तपाईँलाई। बच्चा मृत भेटिसकेपछि चाहिँ त्यो महिला यहाँ आएको रहेछ भन्ने चाहिँ बुझ्यो होइन त पछि चाहिँ?
बुझ्यो, हजुर हजुर। अनि त्यो महिलालाई चाहिँ खोजेर ऊ एकदम थकान अवस्थामा, अब गाउँ टोली सबै गाउँको सबैजना गएको थियो, पुलिस प्रशासन गएको थियो, जङ्गलमा खोज्यो, कता खोजे, आएपछि ऊ भाइले चाहिँ मलाई यसरी यसरी यस्तो भयो गाउँमा भन्ने कुरा गर्यो। अनि हुलिया बतायो मलाई। हुलिया बताएपछि मैले डाउट गरेँ त्यो एङ्गलमा
कस्तो हुलिया ठ्याक्कै मिल्यो तपाईँले भने उहाँले भने जस्तै?
मिल्यो, उसले भनेको र मैले जस्तो देखेको नि त्यसमा चाहिँ हुलिया मिलेको कारणले गर्दाखेरि अझ मैले भने त्यो भाइलाई फेसबुकमा सर्च गरौँ न, फोटो हेरौँ भने। त्यस पछाडि उसले फेसबुकमा सर्च गर्यो, सर्च गर्दा उसले भेटेन फेसबुकमा। नभेटेको कारणले गर्दा उसको पनि आफ्नो व्यापार छ, आफ्नो तरिकाले उसको पनि फोन आउनु थाल्यो, बिजी भयो। म पनि एक्लै भएको कारणले गर्दा म पनि बिजी भएँ। अनि त्यतिकै त्यो कुरै भएन। अनि साँझमा आएँ, त्यो कुरै निक्लिएन। साँझमा फेरि उनीहरू गएर फेरि आउँदा पनि कुरै निक्लिएन। त्यसको भोलिपल्ट फेरि
पहिले प्रहरीलाई जानकारी दिनुभयो यो कुरा?
यो कुरा प्रहरीलाई त हाम्रो त्यो भाइले चाहिँ जानकारी दियो, मैले दिइनँ।
जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ अहिले,
त्यो हाम्रो जुन भाइ थियो नि उसैले जानकारी दियो।
भोलिको दिनमा तपाईँले यो बोलेको कुरा प्रहरीलाई गएर भन्न सक्नुहुन्छ?
मैले दिइसकेँ
मुचुल्का उठाएर लगिसक्नु भएन?
सबै दिइसकेको थिएँ मैले प्रहरीलाई। अघि सबै कागजहरू गरेर सबै उ गरेर प्रहरी के अरे जिल्लाबाट पनि आउनुभएको थियो, बेलबारीबाट पनि आउनुभएको थियो, गछियाबाट पनि आउनुभएको थियो। मैले सबै जानकारी चाहिँ दिएको छैन।
तपाईँको यो होटलमा सिसी क्यामेरा छ कि छैन? छैन, राख्नु भएको छैन कि सञ्चालनमा छैन?
सिसी क्यामेरा छैन, होइन, राखेको छैन, राखेको छैन।
त्यस तपाईँ 100%, 101% उनी नै हुन् भन्ने
100 मान्छेको फेस एउटै हुन पनि जान्छ कतिपय मान्छेको होइन। त्यो भएको कारणले गर्दा 100% चाहिँ म भन्न सक्दिनँ, तर उहाँको फेस र होइन र मलाई आएको फोटोमा चाहिँ म्याच गरेको छ, फेस म्याच गरेको छ।
म्याच गरेको छ। अलिकति तपाईँ चाहिँ त्यो महिला आत्तिँदै आएको कारणले गर्दाखेरि हतार गरेको कारणले नोटिस गरे।
सुरुमा चाहिँ मैले त्यही गेस गरेँ, जब फोटो आइसकेपछि चाहिँ मैले बिहान यही नै महिला हो भनेर चाहिँ सम्झेँ।
ठिक छ, अब
कतातिर हेर्ने गर्थ्यो बढी फोकस चाहिँ?
बढी बाटो रोडतिर, हजुर
रोडतिर हेर्ने, यही झ्यालबाट हेर्ने।
ए
यही झ्यालबाट च्याके च्याके गर्ने म पनि, किनकि त्यो त्यस्तो भएको कारणले गर्दाखेरि म एक्लै थिएँ, भोलि कतै सामान निकालेर हिँडिने हो कि के हो कि भनेर मैले पनि एकदम उ गरेँ।
च्याको चाहिँ गर्थ्यो।
उसलाई हेरिरहनु भएको थियो।
फोकस त उसलाई गरिरहेको थिएँ मैले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मैले उसको भनौँ न सबै कुरा अनुहारदेखि लिएर कपडादेखि लिएर अलिकति वाच गरेँ।
ठिक छ, ठिक छ।
हिँडाइ चाहिँ कस्तो थियो? हिँडाइको चाल
हिँडाइ अब त्यो अलिक हडबडे खालको क्या, हडबडे टाइपले हिँडिरहेको थियो,
हडबडे खालको
आत्तिएको टाइपको।
आत्तिएको टाइपले होइन। फेसमा पनि अलिक उज्यालोपन थिएन होइन त्यस्तो।
त्यस्तो एकदम आत्तिरहेको त्यो मुहारमा त्यस्तो देखियो होइन, फेसको स्ट्रक्चरहरू त्यस्तो भइसकेको थियो।
हजुर हजुर त्यस्तो थियो, हजुर हजुर।
ठिक छ, अब अस्मिता शुक्रबार बेलुकी हराइन् है, अनि त्यस पश्चात शनिबार बेलुका नानी लिएर हराएकी अस्मिता बेलुका करिब करिब 7 बजेको समयमा, 6:30 बजेको समयमा दुई बच्चाहरू, यी अबोध बच्चाहरू मृत अवस्थामा फेला पर्छन् र त्यसपछि त्यो मृत्यु बच्चाहरूको शव भेटिनुभन्दा अगाडि नै अस्मिता चाहिँ यो होटलमा आएर, नाम नखुलाउँ, यो होटलमा आएर मोमो खाएर भागेको अथवा यहाँबाट मोमो खाएर हतार हतार मोमो खाएर हिँडेको भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रहरीले आएर उहाँसँग जानकारी लिइसकेको छ अथवा चाहिँ मुद्दा उठाइसकेको छ। सत्य तथ्य पछि आउँछ नै। र उहाँले भनेअनुसार चाहिँ त्यो अस्मिता नै हो, 101% अस्मिता नै हो भनेर उहाँले भन्नुभएको छ। यद्यपि हो या होइन, भोलि अनुसन्धान गर्दै जाँदाखेरि, उनलाई खोजी कार्य गर्दै जाँदाखेरि होइन, यी सबै कुराहरू तथ्य नै कुराहरू बाहिर आउने हो। र यो घटनालाई निरन्तर फलोअप गर्दैछौँ। यो घटनामा ट्विस्टमा ट्विस्ट अथवा चाहिँ रहस्यमाथि रहस्यहरू थपिँदै रहेका छन् र निरन्तर यो घटनालाई सत्य र तथ्यमा रहेर अन्तिमसम्म यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। हामीसँग रहनु।
कसो सोध न डेली।
तपाईँहरू कसरी लिनुभयो?
जस्तो सर सुन्नु न, यहाँ आउँदाखेरि निकै आत्तिएको अवस्थामा थियो भन्नुभयो होइन हजुरले?
हजुर।
त्यो जस्तो उहाँको हिँडाइ चाल अनि जुन बेला शनिबार बिहान त उसको शनिबार बेलुका 4 बजेको समयमा त बच्चा भेटिएको थियो मृत अवस्थामा। त्यो जुन 4 बजेको अन्तरालमा घटना घटेको र त्यहाँ प्रहरी प्रशासन सबैजना स्थानीय सबैजना भेला भइसकेको कुरा हो।
हजुर।
त्यो अन्तरालको बिचमा चाहिँ उक्त महिला चाहिँ यो तपाईँको होटलमा आएर खाजा खाएको हो कि जस्तो पनि बुझ्यो, त्यस्तो हो?
अहिले पुलिस प्रशासनबाट आएर चाहिँ भन्नुभएको थियो,
हजुर
महिला यतैतिर घुमिरहेको थियो, मान्छेले विश्वविद्यालयमा धरी भेटिसकेको अरे, त्यताबाट अब घुम्दै घुम्दै गरेर यता निक्लिन सकेको पनि हुन्छ है।
हजुर। सुन्नु न, हजुरले भन्नुभयो नि शुक्रबार बेलुका, शनिबार, माफ गर्नु ल, शनिबार बेलुका 6, 6:30 बजेको अन्तरालमा यहाँ आइपुगेको थिइन् अस्मिता कार्की।
यहाँ शनिबार 6:30 बजे 7 बजेको अन्तरमा, एक्ज्याक्टली टाइम चाहिँ थाहा भएन होइन, त्यतिखेर त्यही समयमा चाहिँ अन्दाजी त्यो समयमा चाहिँ आएर नास्ता हजुर हेरिराख्ने।
हजुर, त्यही समय अन्दाजी। हजुर, तर खाने त्यो झ्यालमा हेरेको हेरै गर्ने, हेरिराख्ने। जस्तो सुन्नु, त्यो महिला यहाँ तपाईँको होटलमा आएको टाइमको ड्युरेसन हेर्दाखेरि तपाईँले भनेअनुसार है, त्यो समयमा त उनको दुईटा बच्चाको मृत्यु अवस्थामा लासहरू भेटिएको थियो।
हजुर।
त्यहाँनिर त त्यति बेला त त्यो ठाउँमा मान्छेहरू धेरै थिए। जुन तपाईँले भन्नुभयो नि 6, 6:30, 7 होइन, 4 बजी त बच्चाको लास भेट्या देख्या हो। त्यसपछि प्रहरी प्रशासन सिडिओ उतादेखि डिएसपी साहब एसपी साहबहरू आउनु पनि निकै टाइम लगाए होइन। लगभग 7, 7:30, 8 बजीसम्म त त्यहाँ मान्छे हजारौँ नै थिए। त्यो बिचमा त उक्त महिला
सबैजना पुलिस प्रशासन गाउँको सबैजना त्यही जङ्गलमा त्यही खोजीमा अब सबैजना त्यतैतिर ध्यान भयो।
हजुर हजुर त्यही हजुर भयो।
उहाँलाई आउनलाई सहज भयो होला, यहाँ नास्ता खानुभयो जानुभयो होइन, अघि आएर
त्यतिखेरको हजुर त्यतिखेरको समयमा चाहिँ यहाँ आइछिन् भन्नु न होइन, यहाँ आइछिन् होइन, जुन अस्मिता कार्की चाहिँ यहाँ आएर तपाईँकोमा खाजा खाइन्।
हजुर खाजा खाएर
अचम्म लाग्दैन एउटा बच्चा आमाले मारेर त्यसरी चाहिँ विषादी सेवन गराएर त्यो लास त्यहाँ भेट्नु फाल्नु अनि यहाँ आएर चाहिँ मोमो खाएर जाने उहाँ।
होइन। अब
तर उसकै आमा कुरा के पनि बाजिएको छ भने नि, धेरैको के शङ्का लागेको छ भने उनकै आमाले नै हत्या त गर्न, एउटा आमाले त हत्या गर्न कदापि पनि सक्दैन होला भन्ने धेरैको जनगुनासो छ। र आमा फरार हुँदै गर्दाखेरि कतै आमालाई चाहिँ अरू तेस्रो पर्सनले चाहिँ फरार गराएको हो कि अथवा त्यो बच्चा कसैले अरूले नै हत्या गरेर उक्त आमालाई चाहिँ गायब बनाएको हो कि भन्ने किसिमको शङ्काहरू पनि गरिरहेका छन् होइन।
शङ्कात्मक हजुर ओके।
यो विषयमा तपाईँलाई चाहिँ
होइन, यो कुरा चाहिँ अब कस्तो भने अब प्रशासनमै गएर लिनु कुरा हुन्छ होइन।
हजुर
मैले चाहिँ यो कुरामा चाहिँ अब
जस्तो नि यहाँ तपाईँकोमा आएर मोमो खाएर उक्त अस्मिता कार्की निस्किँदै गर्दाखेरि उसको हिँडाइ त्यो जुन लडबडिएको टाइपको भन्नुभयो नि होइन,
2,40,000।
हजुर
त्यति बेला तपाईँले नोट गर्नु भएन पूर्व पश्चिम कता गइन् भन्ने कुरा?
त्यो चाहिँ नोट गरिनँ म पनि, मैले नोट गर्थेँ होला होइन। अब त्यस्तो टाइपले यहाँ अब अझै अब मलाई शङ्का चाहिँ मलाई के होला, सामान झिक्देला के झिक्देला, यता भित्र छिर्देला काउन्टरभित्र होइन,
पैसा चाहिँ तपाईँलाई काउन्टरमा आएर बुझाइन् कि
काउन्टरमा आएर बुझाएँ होइन, काउन्टरमा होइन किचनमा, किचनमा बुझाएँ, म किचनमै बिजी थिएँ।
उता किचनमै? भनेपछि तपाईँले भनेपछि उनले राम्रोसँग बिल बुझाउनु पर्ने ठाउँमा ऊ हतार हतार आउँदै किचनमा आएर पैसा बुझायो।
हजुर हजुर, त्यो बोलाएन पनि, म उतै थिएँ, उतै दियो, खुद्रा पैसा दियो। अनि तपाईँहरूले पिउने पानी दिन्न भने हामीले पिउने पानी अब धाराको पानी भन्छ त्यो दिएँ होइन। त्यसरी माग्नेलाई त्यसरी पनि दिने गरेको छ होइन। अनि अब पैसा पनि थिएन होला सायद।
छोटो जानकारीको लागि धन्यवाद छ हजुरलाई। के नाम भन्नुभयो हजुरको?
निलम थापा।
निलम थापा होइन। दर्शकवृन्द, जुन अहिले दुईटा बच्चा एउटा खोलाको।